धन्यवाद। हाम्रो उद्घाटन सम्पन्न भयो। उद्घाटन पश्चात हामी कक्षा 1 देखि 3 सम्म स्थानीय
रघुगंगा गाउँपालिकाले स्थानीय पाठ्यक्रममा आधारित कक्षा 1-3 को हाम्रो रघुगंगा नामक पुस्तक प्रकाशन गरेको छ र यो गाउँपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरूमा यसै शैक्षिक सत्रदेखि यो पाठ्यपुस्तक लागू हुनेछ।
धन्यवाद। विमोचन पनि समापन भएको छ। त्यसै गरी हामीहरूले यस जुन कार्यक्रममा आज जुन पाठ्यपुस्तक स्थानीय पाठ्यपुस्तक लेखन कार्यदलका सदस्यहरू भाषा सम्पादन, कम्प्युटरमा जुन प्राविधिक सहयोग गर्नुभएका सम्पूर्ण सरहरू म्याडमहरूलाई अहोरात्र खटेको रविबार आइतबार जुनसुकै समयमा पनि बिदाको बेलामा पनि अहोरात्र खटेर आज हाम्रो सामु अर्थात् हाम्रो स्थानीय तहको झल्को, स्थानीय तहको पहिचान र विशेषता वहन गर्न सक्ने किसिमको एउटा पुस्तक प्रकाशन गर्नु, लेखन कार्यमा सहयोग गर्नुभयो, लेखन कार्य सम्पन्न गर्नुभएको हुना उहाँहरूलाई, उहाँहरूको त्यो खटन पटन, उहाँहरूको त्यो मेहनत र सहयोगप्रति हामी अत्यन्तै आभारी छौँ, हामी अत्यन्तै ऋणी छौँ।
पहिलो चरणमा 1-3 कक्षामा यो पुस्तक लागू हुनेछ।
उहाँहरूको जुन सहयोगलाई हामी कहिल्यै भुल्न सक्ने छैनौँ। उहाँको त्यो मेहनत, उहाँको खटन पटन, उहाँको त्यो बिहान बेलुकीको भगीरथ प्रयत्नलाई। त्यस्तै हाम्रो यस पाठ्यपुस्तक लेखन कार्यदलका सदस्य श्री भगवान बहादुर खत्रीज्यूलाई प्रशंसा पत्र लिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
एकछिन यसमा एकछिन
लेखनका सदस्य श्री विजय शर्माज्यूलाई पनि यस प्रशंसा पत्र लिन आउनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
अलि पछाडि आउनु, अलि पछाडि आउनु न क्या, जुम नगर्ने क्या, ठिक्क।
त्यस्तै लेखन कार्यदलका सदस्य
एकछिन
श्री कुसुम कुमारी पूर्जाज्यूलाई आफ्नो प्रशंसा पत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु।
सर फोटो खिचिदिनु त।
त्यस्तै गरी स्थानीय पाठ्यपुस्तक लेखन कार्यदलका सदस्य अर्जुन पौडेलजीलाई प्रशंसा पत्र लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो जुन पाठ्यपुस्तक निर्माण गर्ने सन्दर्भमा अत्यन्तै मेहनत, अत्यन्तै चासो, मेहनत र हामीलाई सहयोग गर्नुहुने, अर्थात् त्यो फोटो सङ्कलन गर्नेदेखि लिएर त्यस्तै गरी हाम्रो आठवटै वार्डमा गएर फोटो सङ्कलन गर्ने तथा।
यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र अवश्य पनि गाउँपालिकाबाट यस जुन पाठ्य पुस्तक बनिसकेको छ, कतै कहीँ केही ह्रस्व दीर्घ केही त्रुटि रहेमा फेरि पनि अर्को साल त्यसलाई चाहिँ करेक्सन गर्ने एउटा के अरे प्रतिबद्धता पनि यहाँ म जाहेर गर्न चाहन्छु। र धेरै टाढा टाढाबाट यहाँ उपस्थित हुनुभएको छ र।
पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यो देश मेरो सानो दुःखले आर्जिएको होइन। जुन भनाइ हामीले पनि यो स्थानीय पाठ्यक्रम 2078मा आधारित पाठ्यपुस्तक निर्माण गर्नको लागि भन्नलाई एकदमै सजिलो थियो, तर काम गर्नलाई हरेक कुरा समेट्नलाई एकदमै गाह्रो थियो। र पहिलो पटक यो रघुगंगा गाउँपालिकाले प्रयास गरिरहँदा हामीले यो ठाउँको माटो सुहौलो किताब कसरी बनाउन सकिन्छ भनेर धेरै पटक हाम्रा कार्यदलका साथीहरू चाहिँ दिन रात छुट्टी केही नभनिकन लागि पर्नुभयो र उहाँहरूले गर्नुभएको सहयोगको लागि र उहाँहरूले जुन खटेर काम गर्नुभयो, एउटा संयोजकको नाताले म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो काममा सहयोग गर्नुहुने हाम्रो रघुगंगा गाउँपालिकाको प्रमुख भवबहादुर भण्डारीज्यू, उपप्रमुख प्रेमकुमारी पुनज्यू, त्यसै गरी प्रशासकीय अधिकृत जहिले पनि सकारात्मक सोचका साथ हामीलाई झकझक्याइरहनुभयो प्रशासकीय प्रमुख कुलराज पौडेलज्यू, त्यसै गरी हाम्रो लेखा अधिकृतज्यूले पनि धेरै सुझावहरू दिनुभयो। र वडा नम्बर 7 को वडा अध्यक्ष रिम पाइजा, थकबहादुर पाइजाज्यूले त सबैभन्दा धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी फोटो सङ्कलनमा कमल खत्री, याम घतिमिरे उहाँहरू, त्यसै गरी राजन बानिया सर, उहाँहरूले चाहिँ फोटो सकेसम्म एआईको भन्दा पनि रियल फोटो राख्नुपर्छ भनेर उहाँहरू एकदमै खटिनुभयो। त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाषा सम्पादनमा दुर्गादत्त रिजाल र रामचन्द्र सुवेदी दुईजनाले निकै दुःखका साथ हेर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो कम्प्युटर टाइपिङ गर्ने क्रममा विजय शर्मा सरले आज भने आजै, भोलि भने भोलि नै टाइपिङ गरेर उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी यसलाई डिजाइन गर्नेमा भूपेन्द्र गर्बुजाले गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। र अन्तिममा हामी आदर्श प्रेस पोखरामा जाँदाखेरि सम्भवतः हाम्रो 1 र 2 को 200-200, 3 को 300 गरी 700 वटा किताब 4 दिनमा छापिसक्नुभयो क्या उहाँहरूले। उहाँहरूले हाम्रो किताबको लागि मात्रै पुरै प्रशासन पुरै 2 दिनसम्म खटिनुभयो। त्यसको लागि आदर्श प्रेसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो 2078 सालमा बनेको पाठ्यक्रम भएको कारणले धेरै राम्रा पक्षहरू हुँदाहुँदै पनि हामीले ती केही सुधार गर्नुपर्ने पक्षहरूलाई सुधार गर्ने प्रयास गरेका छौँ। र सम्भवतः अब आउने 4 र 5 को पाठ्यक्रमलाई अहिलेको समय अनुसार समयानुकूल चाहिँ त्यसलाई परिमार्जन गरेर अहिले भएका कमी कमजोरीहरूलाई सुधार गर्दै 4 र 5 को पाठ्यपुस्तक प्रकाशन हुनेछ भन्ने आशा लिएको छु। आउने दिनहरूमा जति पनि हामी फिल्ड भ्रमणमा जाँदाखेरि 8वटा वडा कार्यालय, आठै वडाका विभिन्न।